जनसङ्ख्याको आधारमा विश्वको पहिलो स्थान र क्षेत्रफलको आधारमा विश्वको चौथो स्थानमा रहेको चीन विकास निर्माण तथा आधुनिक आविष्कारमा पनि पहिलो नम्बरमा आउँछ। त्यस्तै अर्थतन्त्रको हिसाबमा दोस्रो स्थानमा रहेको चीन 40 वर्षभन्दा पहिला यस्तो थिएन। पछिल्लो समयमा कुनै पनि भौतिक पूर्वाधार र वैज्ञानिक आविष्कार सम्भव छन् भनेर प्रमाणित गर्दै आएको चीनले आफ्नो क्षमता र सिपलाई विश्वभरि प्रदर्शन गरिरहेको छ। आर्थिक हिसाबले होस् वा सैन्य हिसाबले, भौतिक विकासले होस् वा वैज्ञानिक खोज तथा अनुसन्धानको हिसाबले चीन विश्वको शक्तिशाली देशको रूपमा परिचित भइसकेको छ। चीनले बितेको एक दशकमा केही यस्ता अचम्म लाग्दा काम गरेको छ जसले विश्वको ध्यान चीनतिर केन्द्रित गरेको छ। केही कुराहरूले गर्दा चीन बदनाम पनि भएको छ, तर यो देशमा केही यस्ता चमत्कारिक कुराको निर्माण भएका छन् जसले पुरै विश्वलाई नै आश्चर्यचकित बनाएको छ। अपराधी पत्ता लगाउने चस्मादेखि लिएर आफ्नै कृत्रिम सूर्य तथा सिसाको पुलदेखि लिएर सोलारै सोलारको राजमार्ग यस देशमा निर्माण भएका छन्। आखिर 40 वर्षभित्र के के बनायो त चीनले? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा चीनले बनाएका त्यस्ता 16 चमत्कारको जानकारी गराउनेछौँ जुन सुन्दा साँच्चीकै अद्भुत र अनौठा छन्। सुरु गरौँ चिनका 16 चमत्कारहरू। Number 16, robot anchor. आधुनिक यन्त्र उपकरणको निर्माणमा चीन सबैभन्दा अगाडि छ। झट्ट हेर्दा मानिस जस्तै देखिने यी महिला समाचार प्रस्तोता रोबोट हुन्। चीनले संसारकै पहिलो महिला समाचार प्रस्तोता रोबोटको निर्माण गरेको छ। अब मान्छेको सट्टा रोबोट महिला समाचार प्रस्तोताले टिभीमा समाचार पढ्ने छिन्। यस रोबोटले घन्टौँसम्म पनि समाचार पढ्न सक्ने र यसले समाचार उत्पादनको लागतमा पनि कमी आउने चीनका सञ्चार माध्यमले जनाएका छन्। चीनले निर्माण गरेको यस रोबोट एङ्करको चर्चा अहिले संसारभरि हुन थालेको छ। Number 15, starfish airport. विकास निर्माण आधुनिक यन्त्र उपकरणमा विश्वको पहिलो स्थानमा रहेको चीनले एउटा विशाल एयरपोर्ट बनाएको छ। चीनको राजधानी बेजिङमा बनेको उक्त विमानस्थल 100वटा विमानस्थल बराबरको छ। चारवटा धावनमार्ग भएको यो विमानस्थल तारा आकारको छ। भर्खरै चीनमा कम्युनिस्ट शासन 70 वर्ष पुगेको अवसरमा चीनले उक्त विमानस्थलको निर्माण गरेको हो। 450 बिलियन चिनिया युनान खर्च भएको उक्त विमानस्थल निर्माण सुरु भएको 5 वर्षमा नै सम्पन्न भएको थियो। यस विमानस्थलको उद्घाटन समारोहमा चिनिया राष्ट्रपति सी जिनपिङ पनि सहभागी भएका थिए। Number 14, forest city. Nepal लगायत विश्वका धेरै देशहरू जङ्गल फडानी गरेर बस्ती बसाउँछन्, तर चीनले भने जङ्गलै जङ्गलमा एक बृहत बस्ती बसाउँदैछ। देशमा भौतिक विकासले गर्दा जङ्गलको विनाश भइरहेको भन्दै चीनले 30,000 मानिसको बसोबास हुने गरी जङ्गलभित्र बस्ती बसाउँदैछ। चीनको लुइजु सहरमा रहेको यो बस्ती हरियालीले भरिनेछ, जसले वर्षमा 10,000 टन कार्बन डाइअक्साइड र 57 टन प्रदूषित हावालाई सोसेर लगभग 900 टन अक्सिजनको उत्पादन गर्नेछ। नम्बर 13, अपराधी पत्ता लगाउने चस्मा। सुन्दा अचम्म लाग्ने आविष्कार चीनका वैज्ञानिकले निर्माण गरेका छन्। चिनिया प्रहरीले अपराधी पत्ता लगाउने चस्मा प्रयोगमा ल्याएको छ। उक्त चस्मा अपराधी पहिचानका लागि प्रभावकारी हुने प्रहरीले दावी गरेको छ। हाइटेक फेस रिकन्डिसन प्रविधि युक्त रहेको यो चस्मामा एउटा खुफिया क्यामेरा रहेको छ। यो चस्मामा रहेको फेसियल रिकोगनाइज प्रविधिले मानिसको अनुहार स्क्यान गर्छ। उक्त चस्मा लगाएको प्रहरीको आँखामा पर्ने व्यक्तिको अनुहार प्रहरीको रेकर्डमा रहेका हरेक अपराधीको अनुहारसँग अटोमेटिक म्याच हुन जान्छ। यदि कुनै अपराधीसँग उक्त व्यक्तिको अनुहार मिलेमा सम्बन्धित प्रहरीले तत्काल जानकारी पाउने गर्छन्। उक्त चस्मालाई वायरलेस चिपको सहायताले प्रहरीको केन्द्रीय डाटाबेससँग जडान गरिएको हुन्छ। अहिले यस चस्माको चर्चा विश्वभरि नै भइरहेको छ। Number 12, glass bridge. यो हो चीनले बनाएको संसारकै सबैभन्दा लामो र अग्लो सिसाको पुल। तपाईँले पुलहरू फलाम तथा काठले बनेको देख्नुभएको होला, तर चाइनामा जमिनको सतहभन्दा 300 मिटर अग्लो स्थानमा सिसाको पुल बनेको छ। 430 मिटर लामो यो पुल चीनको हुनान प्रान्तमा रहेको छ। यस पुलमा प्रयोग गरिएको सिसा सामान्य सिसाभन्दा कैयौँ गुणा बलियो छ। ती सिसामा घनले प्रहार गर्दा पनि सजिलै फुट्दैनन्। पहिलोपटक यस ठाउँमा घुम्न आउने मानिसको त सातो नै जान सक्छ। तर साहसी तथा रमाइलो गर्ने पर्यटकका लागि भने यो पुल विश्वको गन्तव्य बन्दै आएको छ। नम्बर 11, विश्वका धेरै देशहरू ट्राफिक जामले गर्दा अस्तव्यस्त भइरहन्छन्। नेपालमा त यसको अवस्था झन विकराल बन्दै गएको छ। तर चीनले भने एउटा यस्तो गाडीको विकास गर्दैछ जुन गाडी ट्राफिक जाममा पर्दैन। उक्त गाडी प्रयोग गर्दा ट्राफिक जाममा नपर्ने चिनिया सञ्चार माध्यमले जनाएका छन्। अहिले चीनमा मात्र नभएर विश्वमा नै यो गाडीको चर्चा चलिरहेको छ। नम्बर 10, चीनको आफ्नै चन्द्र र सूर्य। चीन विकास निर्माणमा मात्र नभएर सूचना र प्रविधिमा पनि उत्तिकै अगाडि छ। चीनका वैज्ञानिकहरूले कृत्रिम सूर्य निर्माण गरेर फेरि एकपटक विश्वको ध्यान चीनतिर तानेका छन्।
सूर्यभन्दा 3 गुणा बढी तातो कृत्रिम सूर्य बनाउने काममा चिनिया वैज्ञानिकहरूले सफलता प्राप्त गरेका छन्। हाइड्रोजन ग्यासको प्रयोगबाट 5 करोड डिग्री सेल्सियसको तापक्रम पैदा गर्न चिनिया वैज्ञानिक सफल भएका हुन्। नम्बर 9, बाइलग एलिभेटर। यो हो चीनले बनाएको संसारकै अग्लो बाहिरी लिफ्ट। चीनको हुनान प्रान्तमा अवस्थित यो लिफ्ट 326 मिटर अग्लो पहाडको भित्तामा बनाइएको छ। पहाडको फेददेखि टुप्पोसम्म पुग्नको लागि यस लिफ्टको प्रयोग हुने गरेको छ। यस ठाउँमा दिनहुँ हजारौंको सङ्ख्यामा पर्यटकको भिड लाग्ने गर्छ। Number 8, Three Gorges Dam. विश्वमा जति पनि मानव निर्मित संरचना बनेका छन् ती मध्येको सबैभन्दा ठुलो र बलियो संरचना यो ड्यामलाई मान्ने गरिन्छ। आजको समयमा यो ड्याम विश्वकै शक्तिशाली हाइड्रो इलेक्ट्रिसिटी पावर स्टेसन हो, जसले एक दिनमा 22,500 मेगावाट बिजुली उत्पादन गर्ने गर्छ। 181 मिटर उचाइ, 2335 मिटर लम्बाइ र 131 फिट चौडाइ रहेको यो ड्याम निकै विशाल रहेको छ। यो ड्याम निर्माण गर्दा त्यस क्षेत्रमा बसोबास गर्ने करिब 17 लाख मानिसलाई विस्थापित गर्नु परेको थियो। नम्बर 7, जमिनमुनि 18 तले अनौठो होटल। जमिनको 88 मिटर तल चीनले पत्याउनै नसकिने एक 5 तारे होटलको विकास गरेको छ। 32 अर्बको लगानीमा 12 वर्ष लगाएर निर्माण गरेको उक्त होटलको 2 तला पानीभित्र बनाइएको छ। यस होटलमा जम्मा 926 कोठा रहेका छन् भने यो होटल विश्वको महँगो होटलमध्येको एउटा होटल हो। नम्बर 6, संसारकै अहिलेसम्मको द्रुत गतिको मिसाइल। चीनले हावाको गतिभन्दा 6 गुणा छिटो कुद्ने आफ्नो पहिलो हाइपरसोनिक विमानको सफल प्रक्षेपण गरेको छ। सिङकङ 2 नाम दिएको यस विमानले परमाणु अस्त्रहरू बोक्न सक्छ भने अहिले विश्वमा निर्माण भइरहेका कुनै पनि मिसाइललाई क्षणभरमै ध्वस्त पार्न सक्छ। Number 5, artificial waterfall. यो हो चीनले बनाएको सिसाको गोलो झरना। संसारकै अग्लो मानव निर्मित झरना चीनले बनाएको छ। चीनको गाङडुङ प्रान्तमा विश्वास नै नलाग्ने सिसाको गोलो झरना रहेको छ। जमिनबाट करिब 500 मिटरको उचाइमा रहेको यस झरनाको अवलोकनका लागि दैनिक हजारौं पर्यटकहरू यस ठाउँमा आउने गर्छन्। हेर्दा निकै सुन्दर र आकर्षक देखिने यस झरनाको रात्रिकालीन समय झन मनमोहक लाग्ने गर्छ। झन्डै 4000 मान्छे धान्न सक्ने यस झरनाले विश्व रेकर्ड राखेको छ। Number 4, electric plane. वर्तमान समयमा डिजेल र पेट्रोल जस्ता प्राकृतिक ग्यासको भण्डार रित्तिँदै गएपछि चिनिया वैज्ञानिकहरूले विद्युतबाट चल्न सक्ने प्लेनको निर्माण गरेका हुन्। चिनिया वैज्ञानिकहरूले यस प्लेनको सफल परीक्षण गरिसकेका छन्। यसबाट प्राकृतिक ग्यासको प्रयोगमा कमी आउने चीनको दाबी रहेको छ। नम्बर 3, संसारकै सबैभन्दा अग्लो एयर प्युरिफायर। चीनले संसारकै सबैभन्दा अग्लो हावा सफा गर्ने टावर बनाएर दुनियाँलाई आश्चर्यचकित पारेको छ। 328 फिट अग्लो रहेको यो टावर चीनको राजधानी बेजिङमा रहेको छ। पछिल्लो समय वायु प्रदूषणले चीनको राजधानी बेजिङ बदनाम भएको थियो। यो टावर बनाएपछि त्यस क्षेत्र वरपरको हावाको गुणस्तरमा निकै नै सुधार आएको छ। यो टावरले एक दिनमा लगभग 10 मिलियन क्युबिक मिटर प्रदूषित हावालाई फिल्टर गरेर सफा गर्ने गर्छ। नम्बर 2, संसारकै पहिलो सोलार राजमार्ग। सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुरा चीनले प्रमाणित गरेको छ। करिब 3 किलोमिटर लामो यो राजमार्ग सोलारै सोलारले बनेको छ। पूर्वी चीनको सेन्डुङ प्रान्तको राजधानी जिनानमा बनेको यस राजमार्गले विद्युतीय सवारी साधनलाई समेत चार्ज गर्ने गर्छ। यस राजमार्गले एकै वर्षमा 10 मिलियन किलोवाट विद्युत उत्पादन समेत गरेको छ। नम्बर 1, संसारकै ठुलो र शक्तिशाली दूरबीन। यो हो चीनले बनाएको संसारकै ठुलो टेलिस्कोप। यस ब्रह्माण्डमा भएका पृथ्वी जस्तै अन्य ग्रह तथा एलियनहरूको खोजीमा चीनले विशाल दूरबीनको निर्माण गरेको छ। संसारकै ठुलो रहेको यो दूरबीन 25वटा फुटबल मैदान बराबरको छ। यस टेलिस्कोपको निर्माण गर्ने क्रममा त्यहाँ रहेको एउटा गाउँलाई नै विस्थापित गर्नु परेको थियो। टेलिस्कोप वरपरको क्षेत्र रेडियो तरङ्गहरूबाट शान्त हुनुपर्छ, अर्थात् मानव बस्तीमा हुने विद्युतीय तरङ्गबाट टाढा नै राख्नुपर्छ, ताकि दूरग्रह र ताराहरूबाट आउने रेडियो तरङ्गहरूमा कुनै अवरोध नआओस्। 6 वर्षमा नै निर्माण सम्पन्न भएको यस टेलिस्कोपको लागत करिब 180 मिलियन युएस डलर रहेको थियो। दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा प्राप्त होस्। भेटौँला फेरि कुनै नयाँ भिडियोमा। नमस्कार।